नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई मनदेखि हार्दिक स्वागत गर्न चाहन्छु। लकडाउनलाई प्रभावकारी बनाउन सीमा क्षेत्रमा थप निगरानी आवश्यक रहेको प्रहरीले जनाएको छ र 6000 प्रहरीहरू भर्खरै मात्रै परिचालन गरिएका छन्, जसले सीमा क्षेत्रमा लुकीछिपी बसेकाहरूलाई नियन्त्रणमा लिनेछन् र क्वारेन्टाइनमा राख्नेछन्। भारतले नेपालको सीमावर्ती क्षेत्रमा अनेक खालका हत्कण्डाहरू गरिरहेको भन्दै यस्तो कुरा गर्न लागि हो। खबर हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सरकारले लकडाउनलाई थप प्रभावकारी बनाउन नेपाल भारत सीमा क्षेत्रमा उल्लेख्य मात्रामा सशस्त्र प्रहरी बललाई परिचालन गरेको छ। भारतबाट लुकीछिपी भारतीय तथा नेपाली नागरिक समेत प्रवेश गर्ने गरेको पाइएपछि कोरोना भाइरस संक्रमणको त्रास बढेकाले सीमा क्षेत्रमा मात्रै 6000 जनशक्ति परिचालन गरिएको छ। सीमा क्षेत्रमा अवैध रूपमा आवागमन नहोस् भन्ने ध्येयका साथ लकडाउनलाई प्रभावकारी बनाउन 1068 स्थानमा पिकेट एरिया गरी उक्त परिणाममा जनशक्ति खटाइएको हो। केही स्थानमा भने सीमा पूर्ण रूपमा नै बन्द गरिएको छ भने कोही कसैलाई पनि आवत जावत गर्न नदिने प्रबन्ध मिलाइएको छ। छाउनी स्थित नेपाली सेनाको रेन्जर गढमा रहेको क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC मा आज आयोजित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार सीमा सुरक्षाको जिम्मेवारी रहेको सशस्त्र प्रहरी बललाई नै सम्पूर्ण अथवा थप प्रभावकारी रूपमा लकडाउन पालना गराउन परिचालन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार लकडाउनका समयमा हुने अवैध आवत जावतका कारण कोरोनाको संक्रमण फैलिन सक्ने सन्तासलाई रोक्न सीमा क्षेत्रमा सशस्त्र प्रहरी बललाई उल्लेख्य मात्रामा परिचालन गरिएको र उनीहरूले 24 घण्टा सीमा निगरानीमा राख्ने बताइएको छ। पछिल्ला केही दिन यता भारतमा कोरोना संक्रमणको दर बढिरहेको कारण पनि नेपालमा थप जोखिम उत्पन्न हुने अवस्थालाई सरकारले विशेष ख्याल गरेको छ। आज मात्रै वीरगञ्जमा थप 3 जनामा कोरोना संक्रमण देखिएकोले थप सतर्कता अपनाउनु परेको बताइएको छ। यस्तो खण्डमा थप जनशक्ति समेत परिचालन हुन सक्ने सरकारको भनाइरहेको छ। नेपाल भारत सीमा नाकाको नियमित निगरानी गरी आवागमन पूर्ण रूपमा बन्द गरिएको छ। देशको दैनिक शान्ति सुरक्षाको अवस्था समीक्षा गरी आवश्यकता अनुसार समन्वयात्मक रूपमा सुरक्षा कर्मीहरू परिचालन गर्ने पनि बताइएको छ। यसरी हाम्रो सबैभन्दा हाम्रो सीमा क्षेत्रमा भारतीयहरू भेटिन थालेका छन्। 2200 नेपाली भारतीय क्वारेन्टाइनमा छन् भने भारतीयहरू पनि नेपाली क्वारेन्टाइनमा रहेको बताइएको छ। भारतमा कुल 2230 जना नेपाली नागरिकहरू भारतीय क्वारेन्टाइनमा रहेका छन्। उनीहरू विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 24 दिन क्वारेन्टाइन बसेपछि नेपाल आउन सक्ने र नेपालमा समेत थप परीक्षण गरी मात्रै आफ्नो घरमा जान सक्ने, तर उनीहरू पुनः घरमा नै क्वारेन्टाइनमा बस्नुपर्नेछ भनिएको छ। यस्तै नेपालतर्फ पनि कुल 661 जना भारतीयहरू क्वारेन्टाइनमा बसेका छन्। नेपाल भारत सीमा क्षेत्रमा रहेका ती नागरिकलाई नेपालतर्फ प्रदेश सरकारले समन्वयमा स्थानीय तहले र भारतमा रहेका नेपाली नागरिकलाई भारत सरकारले आवश्यक प्रबन्ध गरेको बताइएको छ। यसरी हेर्दा भारत र नेपालमा यो सीमा क्षेत्र लकडाउन गर्नुको कुनै अर्को विकल्प छैन। खबर कस्तो लाग्यो कृपया जस्ता तस्तै तपाईले पनि कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानलमा तपाई कस्ता खबरहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। खबर हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।